हेलो साथीहरू, सबैजनालाई जय मसीह, नमस्ते। सो स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आयो हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला। अनि हामी पनि एकदम एकदम ठिकै नै छौँ होइन। अनि हामी चाहिँ आज बिहान बिहानै आज चाहिँ यहाँ ढुङ्गा आएको छ। अनि भित्र स्टेजको लागि सोलिङ गर्नलाई सबजना ढुङ्गा बोक्दैछन्। यहाँ हाम्रो खुसी मात्र यहाँनिर यस्तरी बसिरहेकी छिन् कि काम गर्नुको अल्छीले होइन। ओइ नझार न, ढुङ्गा चाहिँ यहाँ छ। अनि यहाँ हामी चाहिँ तल फ्यालिँदैछौँ, बाबु नानीहरूले तलबाट बोक्दैछन्। स्टेज बनाउनलाई सोलिङ हुँदैछ भित्र चाहिँ। ल हाम्रो भान्जीहरू अनि छोरा छोरी सबैजना छन् यहाँनिर। यिनीहरू चाहिँ ढुङ्गा बोक्ने हो आज चर्चको लागि होइन। लु आओ सबैजनाले आफ्नो नाम बताइदेऊ। लु आऊ,
सबैजना जय मसीह। मेरो नाम शिखा परियार हो। म आज चर्चको ढुङ्गा बोक्न लागेको छु।
लु अर्को को मेरो भान्जी यिनी मेरो
सबैजनालाई जय मसीह। मेरो नाम धार्मिक विक, आज चर्चको ढुङ्गा बोक्न लागेको छु। सबैजनालाई नमस्ते, जय मसीह। मेरो नाम दिया नेपाली हो। म ढुङ्गा बोक्न आएको चर्चको लागि। सबै जय मसीह। मेरो नाम दिव्या नेपाली हो। म चर्चको लागि बोक्न आएको।
अलिक ठुलो बोल, अलिकति आऊ।
सबैजना जय मसीह। मेरो नाम प्रार्थना विक हो। म चर्चको लागि ढुङ्गा बोक्न। सबैजना जय मसीह। मेरो नाम सरिसा विक हो। म चर्चको लागि ढुङ्गा बोक्न आएको। सबैजना जय मसीह। मेरो नाम मनिष विक हो। म ढुङ्गा बोक्न आइरहेको छु। सबैजना जय मसीह। सबैजना जय मसीह। मेरो नाम सुन मगर।
डल्लु र रिदम खै आऊ।
लागि ढुङ्गा बोक्न जय मसीह। मेरो नाम के हो भने बिर्सिगएँ, मेरो नाम बिर्सिगएँ।
यो चाहिँ एकदम आफ्नो नाम पनि बिर्सिनेमा पऱ्यो होइन। याकुब विक हुन् यिनीहरू चाहिँ। यिनी चाहिँ तिमीलाई आफ्नो नाम पनि थाहा हुँदैन। यिनलाई डल्लु भन्ने थाहा छ, यिनको नाम थाहा छैन अरे। यिनको नाम चाहिँ याकुब विक हो। अनि होइन हामीले यहाँ चाहिँ सोलिङ गरिसक्यौँ, देख्न सक्नुहुन्छ। केटाकेटीले ढुङ्गा यति धेरै बोकेका छन् कि यो सब केटाकेटीले बोकेको ढुङ्गाहरू हो होइन। सोलिङ गर्नलाई गिटी पनि बोकेका छन्, ढुङ्गा पनि बोकेका छन्। अनि यहाँ बलुवा पनि यति चाहिँ थुपारेको छन्, अझै बोक्नु बाँकी छ यहाँनिर मसला हाल्नलाई होइन। देख्न सक्नुहुन्छ सबजना ढुङ्गा बोकेर पैसा कमाएर यहाँ आएछन् खानको लागि चाहिँ। ए फाइनली साथीहरू होइन, हाम्रो चाहिँ यहाँ ढुङ्गा बोकिसके केटाकेटीले, अनि सोलिङ पनि गरिसक्नु भइसकिसक्यो। अनि केटाकेटीको काम यति धेरै हुन्छ कि उनीहरूलाई खुर्सी मात्रै बनाउनु पर्छ होइन। यहाँ बलुवा गिटी यहाँनिर यति धेरै, अनि यहाँनिर यति धेरै बलुवा गिटी बोकेर चाहिँ होइन। अनि यहाँ हामी चाहिँ अब मसला बनाएर यहाँ ढलाइ हुनु लागेको छ। ए पुसाई हुनुहुन्छ, हाम्रो बाबु हुनुहुन्छ यहाँ मसला बनाउने आज चाहिँ। दिदी पनि आउनु भएको छ आज।
हो त्यो गर्नु हालिदिनु भाइ, यस्तो पानी खन्चिन्दा बरु। ए पानी त भगवान् भन्नुलाई।
जय मसीह सबैजनालाई, साथै नमस्कार पनि भन्न चाहन्छु। र विशेष गरिकन हाम्रो यो कर्नरस्टोन अनुग्रह मण्डली बामे खोलामा हामीले यो चर्चको बान्नो अनि टिन लगाएर अगाडि स्टेज पनि हामीले बनाएर चाहिँ सकेका छौँ। र काम गर्ने सम्पूर्ण टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि परमेश्वरले तपाईँहरूलाई प्रशस्तै मात्रामा आशीर्वाद दिनुभएको छ। र बामे खोलामा जति पनि विश्वासी परिवारहरू हुनुहुन्छ सम्पूर्णजनाले जसले जस्तो तरिकाले भए तापनि सहायता गरेर काममा हरेक कुरामा सहायता गरेर यो चर्चलाई पुरा गर्नमा हामीले चाहिँ सफल भएका छौँ। अब भने हामीसँग बाँकी प्लास्टरको काम बाँकी छ। भोलिदेखि हामी प्लास्टर गर्ने कुराहरूमा चाहिँ छौँ। अनि तपाईँहरूको प्रार्थना अनि तपाईँहरूको सपोर्ट भनेकै तपाईँहरूको प्रार्थना चाहिँ अवश्य पनि हुनेछ भन्न चाहन्छौँ। अनि हाम्रो झ्यालहरू पनि बुझ्न बाँकी छ र हामी यसलाई प्लास्टर गरिसकेपछि रङ रोगन गरेर हामी छिटोभन्दा छिटो यसलाई उद्घाटन हामी गर्नेछौँ। बाजा बजाएर, पञ्चे बाजा बजाएर चाहिँ तपाईँहरूको गाउँ गाउँमा हामी ख्रिस्टको सुसमाचारको साथमा गीतहरू, नाचको साथमा, हामी ब्यानरको साथमा तपाईँहरूसँग चाहिँ हामी आउनेछौँ र तपाईँहरू सबैजनालाई निम्तो पनि छ।
तपाईँ प्रभुमा विश्वास गर्ने र प्रभुमा विश्वास नगर्ने तपाईँ सबैजनालाई निम्तो पनि छ। तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ, हामीसँग तपाईँहरू चाहिँ रमाउन सक्नुहुन्छ। अनि उद्घाटनमा हामीले गर्नुपर्ने हाम्रो क्रियाकलापहरू के के छ भने सुन्नुहोस्। अनि हामीले चाहिँ विशेष यो बामे खोलाबाट यहाँबाट विभिन्न स्थानीय मण्डलीको विश्वासी परिवार जवान जवानीहरूबाट स्पेसल डान्सहरू पनि छ, स्पेसल सङ्ग्सहरू पनि छ। अनि हामीसँग बाहिरबाट आउने पाहुनाहरू पनि हुनुहुन्छ र सुर्खेतमा जति पनि हुनुहुन्छ स्थानीय के अरे जिल्लाबाट आउने पास्टर गुरुबाहरू पनि आउनुहुनेछ र बाजाको ग्रुप पनि हामी ल्याउनेछौँ र तपाईँहरूलाई चाहिँ विभिन्न तरिकाले हामी मनोरञ्जन चाहिँ दिनेछौँ। अनि एउटा कुरा चाहिँ नछुटाउनु होला, हामीले त्यो दिनमा चाहिँ खानाको व्यवस्था पनि गरेका छौँ। सबैजनालाई हामी इन्भाइट गर्न चाहन्छौँ। We really would like to invite you and join our church dedication program. Okay, हामी सबैलाई बोलाउन चाहन्छौँ। हस्, अनि यहाँबाट पनि हेर्नु भएको छ बिचरा, हेर्नुहोस् न यहाँ कति काम गरेर थाकेर हेर्नु भएको छ। यही खतरनाक
सबैभन्दा धेरैमा चाहिँ काम चाहिँ उहाँले गर्नुभयो।
सबैभन्दा धेरै काम उहाँ हुनुहुन्छ, हाँस्नु पनि भएको छ। अनि यहाँ सब हाँस्नु भएको छ। अनि यहाँको चाहिँ विशेष गरिकन लिडर अनि प्रभुको सेविका पनि हुनुहुन्छ, मिना नेपालीज्यू हुनुहुन्छ। यो चर्चलाई कसरी हुन्छ हामीले चाहिँ असल तरिकाले पुरा गर्नेछौँ भनेर यहाँहरूबाट बिदा हुन चाहन्छु। Okay, bye bye.
Finally साथीहरू, अनि हाम्रो चर्चको होइन आजको लागि चाहिँ काम सक्यो ढलाई गरेर। अनि होइन दाइले अगाडि नै सबै कुरा त भनिसक्नु भइहाल्यो होइन। अनि हुन्छ साथीहरू, अनि आजको भिडियो चाहिँ यति नै हो। यो भिडियोलाई नि माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि भिडियो हेरेर के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। हुन्छ, बाई।